नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किमको मुख्यमन्त्रीको घोषणा अनुरूप गृह विभागद्वारा नेपाली भाषामा सरकारी अधिसूचना जारी गर्ने प्रक्रिया सुरु। कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस सेवा आरम्भ गरिएको छ। 1 अक्टोबर 2023 देखि डिजिटल हडतालमा उत्रेका आँगनवाडी कर्मीहरूको माग आजसम्म पनि पूरा नभएपछि आफ्नो मागलाई जारी राख्दै आज आँगनवाडी कर्मीहरू उत्रिए सडकमा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
मुख्यमन्त्री प्रेमसिंह तामाङले 20 अगस्टमा 33औं नेपाली भाषा मान्यता दिवस समारोहको अवसरमा गर्नुभएको घोषणा अनुरूप राज्यको गृह विभागले आजबाट नेपाली भाषामा पनि अधिसूचना जारी गर्ने प्रक्रिया सुरु गरेको छ। अधिसूचनामा भनिएअनुसार राज्य सरकारले अब उसो सबै आधिकारिक अधिसूचनाहरू र राजपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित गर्ने निर्णय लिएको छ। यसको साथै सिक्किमका सबै नागरिकहरूलाई सरकारी सूचना र सेवाहरूमा समान पहुँच सुनिश्चित गर्ने उद्देश्यले यो निर्णय लिएको सूचनामा जनाइएको छ, ताकि यसबाट पारदर्शितामा बढावा मिलोस्। यस निर्णयले सिक्किमवासीको सांस्कृतिक सम्पदा र पहिचानमा नेपाली भाषाको महत्त्वलाई मान्यता दिएको छ। कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस सेवा आरम्भ गरेको छ। कालेबुङको लामो समयदेखिको सङ्घर्षपछि कालेबुङले यो उपलब्धि हासिल गर्न सफल भएको छ। उद्घाटन कार्यक्रममा स्वास्थ्य विभागीय कार्यकारी सभासद अरुण सिंहजी, सभासदहरू, पूर्व राज्यसभा सांसद शान्त छेत्री, सीएमओएच सुप्रिया मित्र, सुपरिन्टेन्डेन्ट शेखर बोस लगायत अस्पतालका पदाधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला अस्पतालमा यो सेवा निशुल्क प्रदान गरिने भएको छ। हाल यो 5 वटा मसिनबाट आरम्भ गरिएको छ भने पछि यसलाई अझ बढोत्तरी गरिने लक्ष्य रहेको अरुण सिंहजीले बताएको छ। कालेबुङका किडनी रोगीहरूको निमित्त सहज हुने भएको छ। यसबाट सिलगढी आउने जाने खर्च बचत हुने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अरुण सिंहजीले अस्पतालमा निस्केको पदमा स्थानीयहरूले प्राथमिकता पाउनुपर्ने माग राखेका छन्। अतिथिहरूको बाहुलीबाट उक्त युनिटको उद्घाटन गरियो। कार्यक्रम अवधि हालै कोलकाता पीडित डाक्टरको आत्मशान्ति हेतु मौन धारण पनि गरिएको थियो। 1 अक्टोबर 2023 देखि डिजिटल हडतालमा उत्रेका आँगनवाडी कर्मीहरूको माग आजसम्म पनि पूरा नभएपछि आफ्नो मागलाई जारी राख्दै आज आँगनवाडी कर्मीहरू सडकमा उत्रिएका छन्। डिजिटल हडताललाई जारी राखेका आँगनवाडी कर्मीहरू आफ्नो मागबाट पछि हटेका छैनन्। पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिको ब्यानरको साथमा आफ्नो माग लिएर आज सडकमा उत्रेका छन्। समितिले आफ्नो माग राख्दै यहाँको आइसिडिएस कार्यालयमा ज्ञापन पत्र चढाएको छ। उनीहरूको मासिक भत्ता बढोत्तरी गरिनुपर्ने, स्मार्टफोन दिनुपर्ने, ड्रेस नयाँ दिनुपर्ने जस्ता माग आँगनवाडी कर्मीहरूको रहेको छ। उनीहरूले आज आफ्नो दुखेसो राख्दै व्यापक नाराबाजी पनि गरे। सोही अवसरमा मिडियासित बोल्दै पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिका कार्यकारी अध्यक्ष मौसमी घोषले 2018 देखि उनीहरूको मासिक भत्ता बढोत्तरी नभएको जनाइन्। उनले भनिन्, बजेट सेसनमा हामीलाई केही दिन्छ होला भन्ने आशा थियो, तर केही भएन। राज्य सरकारले 550 रुपियाँ बढोत्तरी गरेको, तर त्यसमा हामी सन्तुष्ट छैनौँ। अरू राज्यमा आँगनवाडी कर्मीहरूको मासिक भत्ता 13,000 देखि 19,000 सम्म रहेको छ। हामी 4,500मा काम गर्दैछौँ। उनीहरूले पनि 4 घण्टा काम गर्छन्, हामी पनि 4 घण्टा नै काम गर्छौँ। तर केन्द्र सरकारबाट दुईचोटि पैसा आएको भए तापनि आफूहरूलाई फोन नदिएको उनले दुखेसो पोखाएकी छन्।
र फ्रन्टलाइनमा बसेर हामीले त्यति साह्रो काम गऱ्यौँ। कोभिडको टाइममा पनि मान्छेको घर घर गएर जति बेला घरबाट मान्छे बाहिर निक्लिनु डराउँथ्यो, बुढा र बुढी पनि एउटा रुममा सुत्नु हुँदैन, छोरा र छोरी पनि एउटा रुममा सुत्नु हुँदैन, अलग अलग सुत्नुपर्छ, त्यो अवस्था आएको थियो। त्यस्तो अवस्थामा घरको परिवार पनि एक ठाउँ बसेर यसले एउटाले खाएको खानेकुरो अर्कोले नखाने अवस्था आएको थियो। कसैलाई एउटालाई ज्वरो आयो भने सोध्नु नजाने अवस्था आएको थियो। त्यति बेला हामी सबैजना आइसिडिएसको हेल्पर र वर्कर चाहिँ फिल्डमा थियौँ। हामी फिल्डमा थियौँ, हामी राति आउँथ्यौँ गाउँ।
मिरिक चियाबारी क्षेत्रका 63 कृषकहरूलाई जीटीए बागवानी विभागले पोली हाउस वितरण गर्ने। कोलकाता पुगेका बागवानी विभागका कार्यकारिणी सभासद प्रणव रसाइलीले आज बागवानी विभागका मन्त्री अरूप रोय, फुड प्रोसेसिङ इन्डस्ट्री अनि बागवानी विभागका डाइरेक्टर साथै नोडल अधिकारीसँग भेट गरे। भेट गरे पश्चात एउटा भिडियो जारी गरी उनले पहिलो चरणमा आगामी 28 अगस्त 2024 देखि मिरिक चियाबारी क्षेत्रका 63 जना उपभोक्तालाई पहिलो पल्ट पलिहाउस वितरण हुने जानकारी दिएका छन्। दोस्रो चरणमा अन्य चियाबारीमा पनि यो योजना कार्यान्वयन हुनेछ। चियाबारी क्षेत्रका कृषकहरूले पनि बागवानी विभागको तर्फबाट सहयोग पाउनुपर्छ भन्ने सोच राखेर विभागले 2022मा जीटीए सभामा प्रस्ताव पारित गरेको थियो। त्यसै प्रस्ताव अनुरूप जीटीएले राज्यका सम्बन्धित विभागसँग पहल सुरु गरेको थियो। 18/12/2023मा सरकारी अधिसूचना निस्कियो, जसको आधारमा चियाबारी क्षेत्रका कृषकहरूलाई बागवानी विभागले सहयोग गर्न सक्नेछन्। अधिसूचनाको आधारमा विभागले 213 जना कृषकहरूको सूची तयार गरेको थियो। कतिपय दस्तावेज अनि अनुमतिको कारण पहल रोकिएको थियो। रसाइलीले जानकारी दिए अनुसार अक्टोबर महिनामा राज्यका बागवानी विभागका अधिकारीहरूले जीटीए क्षेत्रको भ्रमण गर्नेछ। हात्तीको उपद्रव रोक्नमाथि पनि भविष्यमा कार्य हुनेछ भनी तिनले बताएका छन्।
गर्ने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जुन प्रकारले चियाबारीमा पनि हर्टिकल्चर डिपार्टमेन्टको काम गर्नुपर्छ भन्ने सुरुवात गरेका थियौँ र 23 महिनापछि आज त्यसको फल हामी समक्ष आएको छ। र 28/8/2024को दिन मिरिक क्षेत्रमा जम्मा 63 जना बेनिफिसियरीले फर्स्ट फेजमा यो 63 जना बेनिफिसियरीले डिवाई किट हर्टिकल्चर डिपार्टमेन्टबाट पाउनेछन्। र यो यात्रा हामीले 19/9/2022मा अति आदरणीय जीटीए चिफ श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वबाट सुरु गरेका थियौँ। सभामा पारित गरे पश्चात त्यस समय 213 जनाको लिस्ट तयारी गर्न हामी सक्षम भएका थियौँ जग्गा जग्गा गएर। तर जब त्यो एनओसी विषय कुराहरू लिएर आयौँ, त्यस समय एउटा अर्डर, गभर्मेन्ट अर्डर नभएकोले गर्दा त्यो कुरोमा हामी
कैजले ग्रामको मिडल बडारेमा मुसलधारे पानीले गाउँसम्म जोड्ने बाटोमा व्यापक क्षति पुगेको छ। गाउँवासीले सम्बन्धित निकायलाई बनाइदिने गुहार लगाएका छन्। रेलिङ कैजले समष्टि अधीनस्थ कैजले ग्रामको मिडल बडारेमा 19 अगस्टको राति आएको मुसलधारे पानीले गाउँलाई कालेबुङ रोड तथा झेपी गरसिङ रोडलाई जोड्ने सडकमा व्यापक क्षति पुर्याएको छ। लगभग 30 घरलाई प्रत्यक्ष रूपमा जोड्न उक्त सडक पानीले क्षतिग्रस्त भएपछि गाउँका नानीहरू स्कुल जानु, बिरामीलाई अस्पताल लानु र कृषकहरूले आफ्नो उत्पादन बेच्ने धेरै असुविधा भएको गाउँलेहरूको गुनासो छ भने यथाशीघ्र पञ्चायत, खण्ड विकास अधिकारी, जीटीए विधायक, सांसद कुनै पनि पक्षबाट आपतकालीन कोष मार्फत बाटो मर्मत गरिदिने गाउँलेद्वारा अपिल गरेका छन्।
कोलबुङ कैजले रोडदेखि मुर्दाहाटीसम्म जाने जुन यो 1.5-2 किलोमिटर लामो बाटो छ, जसले यो बाटोले लगभग 30 घरलाई, 30 घरभन्दा अधिक गाउँ घरलाई जोड्ने गर्दछ। त्यो बाटोलाई पूर्ण रूपमा बेहाल बनाएको छ र यसअघि पनि यो बाटोलाई जब पानीले, बाढले प्रभावित पार्थ्यो, हामी गाउँलेले नै मिलेर यसलाई पुनर्निर्माण मर्मत गर्ने काम गर्थ्यौँ। सरकारको नजर परेको छैन यसमा। अनि हामी अपिल गर्न चाहन्छौँ, जति पनि सांसद हुनुहुन्छ, एमपी हुनुहुन्छ, एमएलए हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधि, पञ्चायतदेखि लिएर माथिल्लो तहसम्म जो जो व्यक्तित्वहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई पत्राचार गरेका छौँ। यस गाउँमा जुन यो पानीले प्रभाव पारेको छ, यसले
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food.
It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 987487 587.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिलगढी बार एसोसिएसनका सदस्यहरू कालो कपडा लगाएर आरजीकर काण्डका दोषीहरूलाई पक्राउ गर्न माग गर्दै विरोध प्रदर्शनमा सामेल भएका छन्। दोषीलाई पक्राउ गर्न माग गर्दै सिलगढी बार एसोसिएसनका सदस्यहरूले अनुहारमा कालो पोतेर या कालो कपडा लगाएर विरोध मार्च निकालेका छन्। आरजी कर प्रकरणका दोषीलाई छिटोभन्दा छिटो कारवाही होस् भन्ने उद्देश्यले यो विरोध प्रदर्शन गरिएको हो। उनीहरूले सिलगढी कोर्ट चोकबाट शान्तिपूर्ण रूपमा छानबिन प्रक्रिया छिटो र सबै अपराधीहरूलाई कडा सजायको माग गर्दै र्याली निकालेका थिए।
আমরা সবাই জানি যে আরজি করে যে পৈশাচিক নারকীয় ঘটনা ঘটেছে, সেই নারকীয় ঘটনার আমরা দ্রুত বিচার চাই। আমরা সিবিআই এর কাছে দ্রুত তদন্ত শেষ করে অবিলম্বে যাতে বিচার শুরু হয় এবং প্রকৃত দোষী ক্যাপিটাল পানিশমেন্ট পায়, সেই জন্যই আজকের আমাদের মৌন মিছিল। আজকে আমাদের শিলিগুড়ি বার অ্যাসোসিয়েশন, যেটা আমাদের শিলিগুড়ি অ্যাডভোকেটদের প্ল্যাটফর্ম, দলীয় মত নির্বিশেষে অরাজনৈতিক যে প্ল্যাটফর্ম শিলিগুড়ি বার অ্যাসোসিয়েশন, সেই প্ল্যাটফর্মে আজকের এই র্যালি।
आज बीजेपी सदस्यता अभियान 2024 को राज्य स्तरीय कार्यशाला सिङतम स्थित प्रदेश पार्टी कार्यालयमा आयोजित गरियो। कार्यशालामा माननीय आरएस सांसद तथा राष्ट्रिय सह कोषाध्यक्ष श्री नरेश बन्सलजीको नेतृत्वमा प्रदेश अध्यक्ष श्री डीआर थापा सहित प्रदेश महासचिव, कार्यकारिणी मोर्चा, कार्यकारिणी, जिल्ला मण्डल कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै श्री बन्सलले सदस्यता अभियानको विभिन्न पक्षका बारेमा मार्गदर्शन गर्नुको साथै प्रदेश अध्यक्ष डीआर थापाले पार्टीमा बढीभन्दा बढी भर्नाको लक्ष्य हासिल गर्न सबै कार्यकारिणीलाई लगनशील भई काम गर्ने आग्रह गरेका छन्। आरजी करको विरोधमा सिलगढीमा एबीभीपीको प्रदर्शन। कोलकाताको आरजी कर अस्पतालमा भएको घटनालाई लिएर देशभर आक्रोश चलिरहेको छ। अखिल भारतीय विद्यार्थी परिषदले दोषीलाई फाँसी दिनुपर्ने र मुख्यमन्त्रीको राजीनामाको माग गरेका छन्। सिलगढीमा विरोध र्‍याली पनि आज निकालिएको थियो। कञ्चनजङ्घा रङ्गशालाबाट सुरु भएको र्‍याली विभाग प्रमुखको कार्यशालासम्म पुगेका थिए। र्‍यालीको क्रममा एबीभीपीका कार्यकर्ताहरूले मुख्यमन्त्रीको पुतला दहन गरेपछि प्रहरी र एबीभीपी कार्यकर्ताबीच तनाव र झडप भएको थियो। अन्ततः पाँचजनाको प्रतिनिधि मण्डलले विभागीय शासकको कार्यालयमा गएर ज्ञापन पत्र पनि बुझाएको खबर प्राप्त भएको छ। जलपाइगुडी प्रसन्नदेव महिला कलेजका विद्यार्थीहरू बुधबार सडकमा उत्रिए र आरजी कर अस्पतालमा प्रशिक्षार्थी महिला डाक्टर र स्नातक विद्यार्थीको बलात्कार र हत्यामा संलग्न दोषीहरूलाई कडा सजायको माग गर्दै न्यायको माग गर्दै छात्राहरूले र्‍याली निकालेका थिए। कला सङ्गम बिजनबारीद्वारा आयोजित अन्तर्विद्यालय नेपाली कविता आवृत्ति प्रतियोगितामा विद्यादीप एजुकेसन इन्स्टिट्युट परबुङकी सपना पाठक विजयी। मंगलबार भाषा दिवसको उपलक्ष्यमा कला सङ्गम बिजनबारीद्वारा आयोजित अन्तर्विद्यालय नेपाली कविता आवृत्ति प्रतियोगितामा विद्यादीप एजुकेसन इन्स्टिट्युट परबुङकी सपना पाठकले पहिलो स्थान हासिल गरेकी छिन्। बिजनबारी, रेलिङ, कैजले, लामागाउँ, गोक, पुलबजार, चुङथुङ लगायतका क्षेत्रहरूका 15वटा सरकारी तथा निजी विद्यालयहरूलाई लिएर आयोजित प्रतियोगितामा विद्यादीप पहिलो बन्दै अङ्ग्रेजी मिडियमका विद्यालयहरूमा नेपाली भाषालाई मान्यता दिँदैन भन्ने भनाइलाई गलत साबित गर्दै विद्यालयको नाम उच्च पारेको छ। प्रतियोगितामा रेलिङ उच्चतर विद्यालय दोस्रो तथा लिटल एन्जल्स अङ्ग्रेजी विद्यालय रेलिङ क्रमैले दोस्रो अनि तेस्रो बनेका थिए। जोरबङ्लो महाविद्यालयमा संगोष्ठी एवं छन्द प्रशिक्षण कार्यक्रम प्राचार्य विनय गजमेरको सभाध्यक्षतामा पहिलो सत्रका अतिथि डाक्टर देवी गोपाल लगायत नेपालीले छन्दबारे विस्तृत व्याख्यान सहित लेखन अभ्यास पनि गराए। उक्त सत्रमा डाक्टर सुकराज दियाली, देवीलाल प्रधान, लिना ढुङ्गाना, सुमित्र अविरल आदि उपस्थित थिए। प्राचार्य डाक्टर देवी नेपालले दिएको प्रस्तुति अति रोचक थियो भने विद्यार्थीहरू पनि पर्याप्त लाभान्वित भए। दोस्रो सत्रमा प्राध्यापक विशाल विश्वकर्मा, चन्दन थापा, प्राध्यापक हिमाञ्चली तामाङ, अभिषेक शेर्पा आदिले आफ्नो प्रस्तुति दिए। डाक्टर महेश दाहालले भाषा दिवसलाई नै पालन गर्न उक्त विमर्श कार्यक्रम गरेको बताएका छन्। सभाध्यक्ष सम्बोधनमा प्राचार्य विनय गजमेरले विषय लाभदायी र स्तरीय भएको जनाएका छन्। भाजपा पाक्योङ जिल्ला अध्यक्ष श्री प्रेम छेत्री र उनको टोलीलाई पाक्योङ जिल्लाको हर घर तिरङ्गा अभियानमा विशेष योगदान पुर्याएकोमा प्रशंसापत्रले सम्मान गरिएको थियो। प्रदेश अध्यक्ष डीआर थापा र हर घर तिरङ्गा अभियानका संयोजक श्री भरत दुलाल लगायत सम्माननीय नेताहरूको उपस्थिति राष्ट्रिय सहकोषाध्यक्ष तथा राज्यसभा सांसद श्री नरेश बन्सलले उक्त सम्मान प्रदान गरेका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।